नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी नेपाली कंग्रेसको 13औं महाधिवेशनमा केन्द्रित छौं। नेपाली कंग्रेसको 13औं महाधिवेशन बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँ खुला मञ्चमा आयोजित समारोहमा देश तथा विदेशबाट थुप्रै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कंग्रेसको 13औं महाधिवेशनको भव्यता कस्तो थियो त, यो हेर्नुस्।
नेपाली कांग्रेसको 13औं महाधिवेशन बिहिबारबाट राजधानीमा सुरु भएको छ। बिहिबार कार्यवाहक सभापति रामचन्द्र पौडेलले पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन गरेका थिए। खुला मञ्चमा आयोजना भएको उद्घाटन समारोहमा सहभागी हुन देशका विभिन्न जिल्लाबाट कांग्रेसका समर्थकहरूको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, चित्रबहादुर केसी, सीपी मैनाली, एमाओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायतका नेताहरूको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमै सहभागी हुन भारतको बिहार राज्यका मुख्यमन्त्री नीतिश कुमार पनि उपस्थित थिए। भारतका विभिन्न दलका नेताहरू समेत उद्घाटन समारोहमा देखिएका थिए। भारत बाहेक बंगलादेश, पाकिस्तान, कम्बोडिया लगायतका देशहरूबाट समेत शुभकामना दिन नेताहरू उपस्थित भएका थिए। उद्घाटन समारोहलाई प्रधानमन्त्री ओलीदेखि विभिन्न दलका नेता तथा अन्य देशका नेताहरूले सम्बोधन गरेका थिए। कांग्रेस महाधिवेशनको उद्घाटन सत्र प्रधानमन्त्री ओलीदेखि एमाओवादी अध्यक्ष प्रचण्डसम्मलाई व्यङ्ग्य गर्ने थलो बन्यो। सुरुवाती चरणमै बोलेर बाहिरिएका प्रधानमन्त्री ओलीले पत्यारिलो, भरपर्दो, सबल र इमान वचनमा अडेको नेपाली कांग्रेस नेपाली जनताले हेर्न चाहेको भन्दै व्यङ्ग्य गरे। उनको व्यङ्ग्य प्रधानमन्त्रीमा आफूलाई सघाउने जनाएको कांग्रेसले आफ्नै प्रतिद्वन्द्वीका रूपमा सुशील कोइरालालाई उठाएको प्रसङ्गप्रति लक्षित थियो।
नेपाली कांग्रेस नेपाली जनताले सबल नेपाली कांग्रेस, पत्यारिलो नेपाली कांग्रेस, भरपर्दो नेपाली कांग्रेस, इमान वचनमा अडेको नेपाली कांग्रेस हेर्न चाहन्छ। त्यो म अपेक्षा गर्न चाहन्छु। मेरो धेरै शुभकामना छ, कांग्रेस त्यस्तै बनोस्।
प्रधानमन्त्री ओलीले लामो इतिहास बोकेको पार्टी र देशको जिम्मेवार पार्टी भएकाले कांग्रेसको महाधिवेशन कर्मकाण्डी मात्र नभई जिम्मेवार वहन गर्न सक्ने हैसियत महाधिवेशनबाट निर्माण हुनुपर्ने बताए। यता एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने भारतीय नेताहरूलाई लक्षित गरेर आफ्नो मन्तव्य केन्द्रित गरे। भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीलाई सम्बोधन गर्दै भारतले नाकाबन्दी गरेर नेपाली जनताको भावनामा ठेस पुर्याएको स्मरण गराउँदै आगामी दिनमा यस्तो गल्ती नगर्न सचेत गराएका थिए।
हामीले नेपालमा जे राजनीति प्रयोग गर्दैछौँ, हाम्रा छिमेकीहरूको यसमा सहयोग सद्भाव जरुरी छ। बेला बेलामा हामीलाई र हामी नेपाली जनतालाई जे महसुस हुने गरेको छ, कहिले कहिले हाम्रा भावनाहरूमा ठेस लाग्ने गरेको छ र भारतीय नेतृत्वले नेपाली जनताको भावनालाई गहिरो गरी सम्मान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। भगत सिंहजी मार्फत फेरि यस्तो इतिहास कहिल्यै नदोहोरियोस्। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं, यो इतिहास फेरि नदोहोरियोस्। म उहाँ मार्फत भारतीय सबै नेताहरूलाई यो अनुरोध गर्न चाहन्छु र हामी मित्रता चाहन्छौँ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो अर्थनीति, हाम्रो संस्कृति, हाम्रा सबै बडो मौलिक प्रकृतिका छन्। हामीलाई छुट्याउन सकिँदैन। अहिले भगत सिंहजीले भनेको कुरा सही हो, तर व्यवहारमा कहिलेकाहीँ जे जस्ता पीडाहरू हामीले भोग्नु परेको छ, इतिहास नदोहोरियोस्।
भारतबाट प्रतिनिधित्व गरेर आएका विभिन्न दलका नेताहरूले आफ्नो मन्तव्य नेपाल भारत सम्बन्धमै केन्द्रित बनाए। भारतको बिहार राज्यका मुख्यमन्त्री नीतिश कुमारले नेपाल भारतको सम्बन्ध नयाँ उचाइमा पुर्याउनु पर्ने बताए।
नेपाल सक्षम है और अपने देश के अंदर किसी भी प्रकार की समस्या होगी उसका समाधान निकालने में नेपाल के लोग, नेपाल का नेतृत्व पूरे तौर पर सक्षम है। हम सब लोग अपनी शुभकामनाएं देने आए और आप देख सकते हैं कि भारत के तमाम दलों के लोग, कांग्रेस के भी हैं, बीजेपी के भी हैं, कम्युनिस्ट पार्टियों के भी लोग हैं, हम लोग भी हैं।
जिनका तो पुराना संबंध रहा, हम समाजवादी आंदोलन से जुड़े हैं, सब लोग यहां मौजूद हैं। संपूर्ण भारत की शुभकामना नेपाल के साथ है। नेपाल की तरक्की में हम लोगों को खुशी होगी। किसी भी प्रकार का भ्रम नहीं रहना चाहिए मन में। अनेक प्रकार की बातें उड़ती रहती हैं। मैं यही आग्रह करूंगा, यह ऐसा रिश्ता है भारत और नेपाल का कि अटूट रिश्ता है, कभी टूटने वाला नहीं है।
भारतबाट आएका कतिपय दलका नेताहरूले भारतले गरेको नाकाबन्दीका विरुद्धमा आफ्नो मन्तव्य केन्द्रित गरे। यता कांग्रेसको सभापतिमा दावेदार नेताहरूले कार्यकर्ताहरूलाई प्रभावित गर्ने मन्तव्यमा केन्द्रित देखिए। कांग्रेस महामन्त्री तथा सभापतिका दावेदार कृष्ण सिटौलाले कांग्रेसले आफ्नै इतिहास र व्यवहारको समीक्षा गर्नुपर्ने बताए। महाधिवेशन नेतृत्व केन्द्रित मात्र नभएर अनेकौं चुनौतीको सामना गर्ने नीति निर्माण मुख्य आवश्यकता रहेको सिटौलाको भनाइ थियो।
हामीले तेह्रौं महाधिवेशन यही ढङ्गले वैचारिक थलोको रूपमा छलफल गर्न सकौँ। वैचारिक थलोमा छलफल गर्दाखेरि आग्रह पूर्वाग्रही भएर विगत 25 वर्षदेखिको हामीले राजनीतिको मूल्याङ्कन गर्न सक्नुपर्दछ। विगत लामो समयदेखिको 25 वर्षदेखिको हाम्रो आफ्नै पार्टी सङ्गठनलाई, हाम्रो आफ्नै आन्तरिक जीवनलाई, हाम्रो आफ्नै सोच र शैलीलाई पुनर्विचार गर्न सक्नुपर्छ। यति बेला काङ्ग्रेसले रिभ्यू गर्ने बेला हो, आफैमाथि रिभ्यू गर्ने बेला हो, आफ्नै पार्टीको क्रियाकलापमाथि रिभ्यू गर्ने बेला हो।
यता वरिष्ठ नेता तथा सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले संविधान निर्माण भएसँगै देखिएका विविध चुनौतीको सामना गर्न महाधिवेशनपछि कांग्रेस तयार भएर निस्कने दावी गरे।
हामीले संविधान सभा संविधान बनाएर छोड्यौँ, त्यसको कार्यान्वयन पनि उत्तिकै चुनौतीपूर्ण छ। त्यसकारण चाहिँ नि यो देशको भूकम्पबाट पीडितको पुनर्निर्माण गर्नु छ, संविधानको कार्यान्वयन त्यत्तिकै चुनौतीपूर्ण छ र मधेसमा समस्याहरू उत्पन्न भएका छन्। मधेसमा सीमाङ्कन लगाएका सबै चुनौतीको सामना गर्नु परेको छ। बीचमा हामीले भारतसँगको सम्बन्धमा उतार चढावले चिसोपनले हामीले चाहिँ नि धेरै किसिमको एउटा चाहिँ समस्या उत्पन्न भएको हो, बोर्डर नखोलेर नाका नखोलेको कारणले। त्यसैले यी सबै चुनौतीको हामीले सामना गर्नु छ, भूकम्प पीडितहरू पुनरुद्धार गर्नु छ, संविधानको कार्यान्वयन गर्नु छ, सीमाङ्कन लगाएका मधेसी मुद्दाहरू समाधान गरेर छाड्नु छ र भारतसँगको चिसिएको सम्बन्ध पनि यसको सुदृढीकरण गरेर दुई देशको पारस्परिक हितका निम्ति यो सम्बन्धलाई मजबुत गर्नु बाँकी छ। यो साँच्चीकै यी कुराहरू सजिलो छैन, चुनौतीपूर्ण छन्। तर चुनौती छन् भनेर चुनाव बस्न सकिँदैन। यो चुनौतीको सामना, यो समस्याको समाधान कसैले गर्न सक्छ भने हाम्रो पार्टीले गर्न सक्छ। हाम्रो पार्टीको नेतृत्वमा यो देशमा उत्पन्न समस्याहरू समाधान हुन सक्छ।
कार्यक्रमको समापन मन्तव्य राख्दै कार्यवाहक सभापति तथा सभापतिका उम्मेद्वार रामचन्द्र पौडेलले सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएको बताउँदै यसको कार्यान्वयनमा समेत कांग्रेसको भूमिका महत्त्वपूर्ण रहने बताए।
हामी एक ठाउँमा आइपुगेका छौँ। हामी यत्रा ठुला घात प्रतिघातपछि, हामी हाम्रा बीचका अनेक द्वन्द्वपछि हामी एक ठाउँमा आइपुगेका छौँ र अहिले समाजवाद र लोकतन्त्रको फ्युजनको स्थितिमा हामी आएका छौँ। समाजवाद र लोकतन्त्रको फ्युजनको स्थितिमा हामी आइपुगेका छौँ। यो संविधान त्यही कुरा हो, समाजवाद र लोकतन्त्रको फ्युजन हो। अब हामी यो रियालिटीलाई स्वीकारेपछि प्रचण्डजी र हाम्रो बीचमा पनि धेरै ठुला दीवार बाँकी रहँदैन। हामीले एकै दृष्टिले हेरेर राष्ट्रका समस्याको समाधान गर्ने बाटो पहिलाउन सक्छौँ र यो कुरा म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामी एउटा फ्युजन आज गरौँ, लोकतन्त्र र समाजवादको फ्युजन गरेर जाउँ। म सबै वामपन्थी साथीहरूलाई पनि भन्छु र म सबै दक्षिणपन्थी साथीहरूलाई पनि भन्छु र म सबैलाई एउटा कुरो सम्पूर्ण नेपालीहरूलाई आज भन्न चाहन्छु कि हामी अनावश्यक कुराहरू निकालेर, सानातिना कुराहरू निकालेर, सानातिना आफ्ना चाहिँ पेटी इन्ट्रेस्टका कुराहरूलाई अतिरञ्जित गरेर प्रचार गरेर राष्ट्रको राजनीतिलाई धमिल्याउने प्रयास कतैबाट नहोस्, राष्ट्रलाई अल्मल्याउने प्रयास कहीँबाट नहोस्। एउटा एउटा कुरो उत्तेजित पारिदिएको छ, एउटा एउटा मान्छेको चाहिँ मनोवैज्ञानिक चाहिँ एउटा मानिसमा चाहिँ एउटा उत्तेजना पारिदिएको छ र त्यस किसिमले जुन किसिमको मान्छेको इन्ट्रेस्टलाई प्रोभोक गरेर, केही सानातिना इन्ट्रेस्टलाई प्रोभोक गरेर मान्छेलाई उत्तेजनामा ल्याइदिने, देशमा घटना घटाइदिने अनि मुलुकलाई फेरि फसाइदिने, यो कुरा अब हुन सक्दैन।
देश विदेशका गरी करिब 3300 प्रतिनिधि सहभागी महाधिवेशनमा यसपटक नेतृत्वका लागि तीव्र प्रतिस्पर्धा देखिएको छ। कार्यवाहक सभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउवा र महामन्त्री कृष्ण सिटौला सभापतिका लागि चुनावी मैदानमा उत्रिएका छन्।
नेपाली कंग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलद्वारा उद्घाटन गरी सुरु गरिएको महाधिवेशनमा देश तथा विदेशबाट उपस्थित दिग्गज नेताहरूले सम्बोधन गरेका थिए। भारतबाट पाल्नु भएको नेताहरूले भारतले नेपालमाथि लगाएको नाकाबन्दीप्रति ग्लानी महसुस पनि गरेका थिए। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा पुनः स्वागत छ। आज हामी नेपाली कंग्रेसको 13औं महाधिवेशनमा केन्द्रित छौं। 13औं महाधिवेशनको उद्घाटनको दिनसम्म आइपुग्दा नेपाली कंग्रेसको आगामी नेतृत्वका लागि 3 प्यानलको टिम तयार भएको छ। कार्यवाहक सभापति रामचन्द्र पौडेल समूह, वरिष्ठ नेता शेरबहादुर देउवा समूह र महामन्त्री कृष्ण प्रसाद सिटौला समूह। सभापतिमा उम्मेदवारी दिने घोषणा गरेकी नेत्री सुजाता कोइरालाले भने उम्मेदवारी फिर्ता लिएकी छन्। कस्तो बनेको छ त समीकरण, यो हेर्नुस्।
नेपाली कांग्रेसको 13औं महाधिवेशनको उद्घाटनको दिनसम्म आइपुग्दा आगामी नेतृत्वका लागि 3 प्यानल सहितको टिम तयार भएको छ। कार्यवाहक सभापति रामचन्द्र पौडेल समूह, वरिष्ठ नेता शेरबहादुर देउवा समूह र महामन्त्री कृष्ण प्रसाद सिटौला समूह चुनावी मैदानमा होमिने पक्का पक्की भइसकेको छ। यसअघि सुजता कोइरालाले सभापतिमा उम्मेदवारी दिने घोषणा गरे पनि उनको घोषणा 24 घण्टासम्म टिक्न सकेन। अन्तत रामचन्द्र पौडेललाई समर्थन गर्दै सुजताले महाधिवेशनको पहिलो दिन उम्मेदवारी फिर्ता लिएकी छन्। उनको उम्मेदवारी पदको बार्गेनिङका लागि मात्र सीमित भएको भन्ने कतिपयको बुझाइ छ। पौडेल सभापति निर्वाचित भएको खण्डमा विधान संशोधन मार्फत महिला उपसभापतिको प्रावधान राखी कोइरालालाई उपसभापति बनाउने सहमति भएको बताइएको छ। सुजताले बीपी र गिरिजाको लाइनलाई समाप्त पार्ने खेल भएको भन्दै आफ्नो उम्मेदवारी घोषणा गरेकी थिइन्। बिहिबार रामचन्द्र पौडेलले बीपी र गिरिजाको लाइनलाई संरक्षण गर्ने भन्दै उम्मेदवारी फिर्ता लिएकी छन्।
रामचन्द्रजीसित मेरो धेरै कुराकानीहरू भए, धेरै छलफलहरू भए, कसरी संगठनलाई विस्तार गर्ने, कसरी गुटबन्दीलाई समाप्त पार्ने र कसरी अब आउँदो दिनमा हामीलाई धेरै ठुलो च्यालेन्जेसहरू छ त्यसलाई कसरी मिट गर्ने भन्ने कुरामा धेरै छलफल भए र उहाँले भोलिको दिनमा उहाँको नेतृत्वलाई म स्वीकार्छु। उहाँ सबैभन्दा पुरानो नेता हुनुहुन्छ।
यता पर्ख र हेरको रणनीतिमा रहेका वरिष्ठ नेता देउवाले महाधिवेशनको पहिलो दिन बिहान धुमधामका साथ आफ्नो प्यानल घोषणा गरे। पार्टी केन्द्रीय कार्यालय सानेपामा देउवाले महामन्त्रीमा अर्जुन नरसिंह केसी र कोषाध्यक्षमा चित्रलेखा यादवलाई अगाडि सारेका छन्। पूर्व महामन्त्री कुलबहादुर गुरुङको प्रस्ताव र खुमबहादुर खड्काको समर्थनमा देउवाले उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा सभालाई सम्बोधन गर्दै देउवाले पार्टीमा एकताको आवश्यकता रहेको बताउँदै आफू सभापति निर्वाचित भएपछि गुट उपगुटको अन्त्य गर्ने दावी गरे।
यस्तै भारतसँग सम्बन्ध के सायद उतार चढाव आयो बिचमा, उतार चढाव आयो भने मिसअन्डरस्ट्यान्डिङ भएको के हो, यो सम्बन्ध छ, यो सम्बन्धलाई पूर्ण रूपमा विकसित गर्नलाई अझ मजबुत गराएर नेपाल र भारतका कुनै किसिमको फेरि गलतफहमीबाट मुक्त गराउने काम म गर्नेछु। त्यस्तै अरू छिमेकी देश चिन लगायत विदेशमा साह्रो नेपाललाई सहयोग गर्ने राष्ट्रसित आफ्नो सम्बन्ध मजबुत बनाउने काम गर्नेछु।
देउवा प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेका केसी यसअघि संस्थापनका नेता मानिन्थे। 13औं महाधिवेशनसम्म आइपुग्दा संस्थापन पक्षबाट कुनै आश नभएपछि उनले क्याम्प परिवर्तन गरे। यता कोषाध्यक्षको उम्मेद्वार चित्रलेखा यादव यसअघिको 12औं महाधिवेशनबाट कोषाध्यक्षमै निर्वाचित भएकी थिइन्। देउवा प्यानलले सभापति र महामन्त्रीमा हार्दा चित्रलेखा यादव भने विजयी भएकी थिइन्। कोषाध्यक्षमा खुमबहादुर खड्काले पुष्पा भूषाललाई प्रस्ताव गरे पनि देउवाले यादवलाई नै कोषाध्यक्षमा उतारेका छन्। देउवा प्यानलबाट महामन्त्री र कोषाध्यक्षमा उम्मेदवारी दिएका केसी र यादवले देउवाको नेतृत्वले कांग्रेसले पूर्णता पाउने दावी गरेका छन्।
हामी आउने दिनमा वास्तविक रूपबाट प्रजातान्त्रिक पार्टीको रूपमा आन्तरिक लोकतन्त्रको हामी गरेरै देखाउँछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो हाम्रो पार्टी उम्मेदवार, हाम्रो सभापतिको उम्मेदवार, यो शेरबहादुरजीको पनि त्यत्तिकै दृढ विश्वास र निश्चय छ भन्ने कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कुशल नेतृत्व दिन र 12औं महाधिवेशनमा जुन हामीले भनेका थियौँ, यो एकताको महाधिवेशन हो।
यता संस्थापन पक्षकै नेता कृष्ण सिटौला टिमसहित मैदानमा उत्रिएका छन्। उनले आफू संस्थापन पक्षको आधिकारिक उम्मेद्वार भएको दावी गर्दै आएका छन्। सिटौलाले सुशील कोइरालाको निधन अघि नै आफूलाई सभापतिको उम्मेद्वारका रूपमा प्रस्तुत गरेका थिए। बार्गेनिङका लागि मात्रै उम्मेदवारीको चर्चा चलाएका हुन् कि भन्ने एकथरीको आशंकालाई चिर्दै उनै मैदानमा उपस्थित भएका छन् प्यानलसहित।
आज हाम्रो जिम्मा तपाईँ लिनुहोस्, भोलि तपाईँहरूको जिम्मा हामी लिन्छौँ, तपाईँहरूको मूल्याङ्कनको जिम्मा। आज काङ्ग्रेसको जिम्मा हामीलाई दिनुहोस्, भोलि देशको जिम्मा लिन्छौँ, हामी सबैलाई अगुवाई गरेर जान सक्छौँ, नेपाललाई सफलताको शिखरमा पुर्याउन सक्दछौँ, दुनियाँको ध्यान आकर्षण नेपाललाई बनाउन सक्दछौँ। अत्यन्त छिटो नेपालले प्रगति गर्न पर्छ। पर्खी पर्खी ढिलो हिँडेर हुँदैन, थाकी थाकी ढिलो गरेर हुँदैन। जोरका साथ, बलका साथ, तीव्र गतिका साथ नेपाललाई हामीले गति प्रदान गर्न सक्नुपर्छ। त्यही उद्देश्यका साथ आज हामी तपाईँको बिचमा यो उम्मेदवारी घोषणा गर्न प्रस्तुत भएका छौँ। भोलि उद्घाटन हुन्छ, त्यहाँ तपाईँहरू आउनुहुन्छ, अत्यन्त उज्यालो अनुहार लाएर आउनुहोला, खुसीका साथ आउनुहोला।
सिटौलाले विद्यार्थी राजनीतिबाट उदाएका काङ्ग्रेसका चर्चित युवा नेता गगन थापालाई महामन्त्रीको उम्मेद्वार बनाएका छन्।
हामीले नेपाली कंग्रेसको नेतृत्व गर्ने अवसर प्राप्त गर्ने हो भने यो 4 वर्ष देश जितेर हार्ने छैन। संविधानको कार्यान्वयन, संविधानको स्वीकारोक्तिको दायरालाई फराकिलो बनाउने, सिङ्गो देशलाई जोड्ने, यसको आधारमा 4 वर्षभित्र समृद्धि र विकासको दह्रो जग हाल्ने यो महत्त्वपूर्ण कामहरू सम्पन्न गर्दै पार्टी 4 वर्षभित्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भारी बोक्न सक्ने गरिकन पार्टीको आधुनिक पार्टीको रूपमा रूपान्तरण गर्ने त्यो कर्तव्य पनि हामी पूरा गर्दछौँ। यही विश्वासको साथमा पार्टीका महाधिवेशनका साथीहरूले आफ्नो विश्वास प्रकट गर्नुहुन्छ भन्ने मेरो आफ्नो भरोसा व्यक्त गर्दै।
सिटौलाले सार्वजनिक गरेको टिमको कोषाध्यक्षमा उमाकान्त चौधरी रहेका छन्। यद्यपि मनोनित हुने उपसभापति र निर्वाचित हुने केन्द्रीय सदस्यका बारेमा सो प्यानल अहिलेसम्म मौन देखिएको छ। एक दिन अघिसम्म संस्थापनका नेताहरू मिल्नुपर्ने धारणा राख्दै आएका कतिपय नेता कार्यकर्ता समेत सिटौलाको प्यानल घोषणामा सहभागी भएका थिए। सिटौलाको टिमले संस्थापनलाई मात्र होइन देउवा पक्षलाई समेत प्रभावित गर्ने देखिएको छ। कोषाध्यक्षका उम्मेद्वार उमाकान्त चौधरी यसअघि देउवा पक्षका थिए। देउवा पक्षले महामन्त्रीमा अर्जुन नरसिंह केसीलाई अगाडि सार्दैछ। उनैका ज्वाइँ गगन थापा सिटौला प्यानलबाट महामन्त्री उठेका छन्। देउवालाई भन्दा ठुलै अप्ठ्यारो कार्यवाहक सभापति रामचन्द्र पौडेललाई परेको छ। पहिलो चरणकै प्रतिस्पर्धा पौडेलका लागि चुनौती बन्ने देखिएको छ। यद्यपि पौडेलले अन्तिमसम्म संस्थापनका सबै नेताहरू आफ्नो पक्षमा आउने दाबी भने गरेका छन्।
बाँकी साथीहरू पनि उम्मेदवारी दिन लागेका साथीहरूले संयमता बर्तेर म अझै पनि भन्न चाहन्छु चाहिँ नि अरू साथीहरू जो उम्मेदवारी प्यानल हिजो भनेर आएको छ होइन, मलाई लाग्छ त्यो उहाँहरूले चाहिँ जुन किसिमले एउटा सोच बनाउनु भएको होला, तर मलाई के लाग्छ भने उहाँहरू पनि एकोमोडेट हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ समेटेर लान्छौँ र सिङ्गो पार्टीलाई एक बनाउँछौँ। र म सबै साथीहरूलाई अझ बढी चाहिँ एकताको सूत्रमा आउन, एकताको सूत्रमा आबद्ध हुन र अहिलेको काङ्ग्रेसको अगाडि रहेको चुनौतीको सामना मिलेर गर्न र यो राष्ट्रलाई चाहिँ अगाडि बढाउने, यो राष्ट्रका सङ्कटहरूलाई चाहिँ दूर हटाउँदै चाहिँ अगाडि बढ्न अन्य साथीहरूलाई पनि म चाहिँ अपिल गर्न चाहन्छु।
पौडेलले सुजताको चित्त बुझाए पनि कृष्ण सिटौलाको समर्थन जुटाउन हम्मे हम्मे परेको छ। यद्यपि पौडेलले अन्तिमसम्म आफूले साथ पाउने आश भने मारेका छैनन्। अहिले कार्यवाहक सभापति पौडेललाई संस्थापनका नेताहरूलाई मिलाउन नै हम्मे हम्मे परेको छ। पौडेलले आफू सभापति निर्वाचित भएमा गणेशमान सिंहका पुत्र प्रकाशमानलाई उपसभापति बनाउने घोषणा गरेका छन्। बीपी पुत्र शशाङ्क कोइरालालाई महामन्त्रीको उम्मेद्वार बनाउँदै उनले टिम घोषणा गरेका छन्, तर कोषाध्यक्षमा कुरा मिलिसकेको छैन।
मैले त्यस्ता बेलामा सङ्घर्ष गरेको छु, पार्टीमाथि प्रजातन्त्रमाथि प्रहार हुँदाखेरिमा मैले त्यसका विरुद्ध आफूलाई उभ्याएको छु र त्यसका विरुद्ध म जहिले पनि उभिएको छु र आन्दोलन गरेको छु। साथीहरू कति विचलित हुनुभयो, कतिले चाहिँ दुःखका बेलामा प्रजातन्त्रमाथि सङ्कट आइलाग्दा विचलित भएको पनि मैले देखेको छु, तर म कहिल्यै विचलित भइनँ र।
र म कहिल्यै पनि थाकिनँ र आज म यो ठाउँमा आइपुगेको छु। र त्यसकारण आज पार्टीलाई एउटा गुट बलियो बनाउने, गुट निर्माण गर्ने र गुटलाई बलियो बनाउने र त्यो गुटलाई पोषण गर्ने र त्यसैलाई लिएर पार्टीभित्र चाहिने धक्कु जमाउने यो किसिमको नेतृत्व होइन, समग्र पार्टीलाई लिएर र यो पार्टीलाई समग्र रूपमा एकताबद्ध गरेर सम्पूर्ण काङ्ग्रेसी भावनालाई एकताबद्ध गरेर लैजाने नेतृत्वको आवश्यकता छ। र आज नेपाली काङ्ग्रेसको संस्कृतिलाई बचाउने आवश्यकता मैले महसुस गरेको छु।
आज हामीले संयुक्त रूपमा रामचन्द्र पौडेलज्यूलाई, आदरणीय रामचन्द्र पौडेलज्यूलाई सभापतिको उम्मेद्वार हामीले संयुक्त रूपमा उभिएका छौँ। म महामन्त्रीको हैसियतले उभिएको छु। केही राजनीतिक कुराहरू तपाईहरुसँग गर्न उचित ठान्छु। मेरो प्रेरणा भनेको कृष्ण प्रसाद कोइराला नै हो। प्रेरणा र विचार भनेको विश्वेश्वर प्रसाद कोइराला नै हो। तर मेरो मार्गदर्शन भनेको तपाईहरूलाई लिएर जानु यो मेरो ठुलो जिम्मेवारी हो। हामी अहिले निरन्तरता खोजिरहेको छौँ काङ्ग्रेसमा। विश्वेश्वर प्रसाद कोइराला जसले यो पार्टी जन्माउनु भयो र सुशील कोइराला जसले संविधान दिनुभयो, यत्रो लामो इतिहास, त्यसको निरन्तरताको लागि आज रामचन्द्र दाई उभिनु भएको छ।
केन्द्रीय सदस्यका दावेदारहरूले अहिले आफ्नै हिसाबले उम्मेदवारी घोषणा गरेका छन्। यसअघि सभापति उठ्छु भनेर सार्वजनिक अभिव्यक्ति दिँदै आएका प्रकाशमान पदकै बार्गेनिङका लागि दाबी गरेको भन्ने प्रश्न भएको छ। उपसभापति मनोनित पद भए पनि पौडेलले आफ्नो टिमलाई बलियो देखाउन प्रकाशमानको नाम उपसभापतिमा अहिले नै घोषणा गरेका हुन्। पौडेलले जितेको खण्डमा मनोनित उपसभापति पाउनेमा ढुक्क भएर बसेका छन् प्रकाशमान, तर ढुक्क भएर बस्न सक्ने अवस्था कुनै पनि नेतालाई तत्काल देखिएको छैन।
दर्शकका लागि कंग्रेसको महाधिवेशन रोमाञ्चक चलचित्र भन्दा मनोरञ्जनात्मक बन्ने देखिएको छ। प्रतिस्पर्धा राजनीतिको नियम हो। निर्वाचन शालीन होस्, प्रतिस्पर्धा पनि स्वस्थ होस्, हामी यति सदिच्छा व्यक्त गर्दछौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।